हेलो एभ्रिवान, अहिले चाहिँ म हस्पिटल जाँदैछु। मेरो चाहिँ 3 बजे बोलाउनु भएको थियो। अब आज चाहिँ हस्पिटलमा भर्ना गर्ने, किनभने मेरो चाहिँ ड्यु डेट चाहिँ फेब्रुअरी 5 को थियो नि त, अनि कटिसक्यो। आज 11 भइसक्यो। मलाई चाहिँ केही पनि पेन पनि भएको छैन, त्यही भएर आज चाहिँ मेरो हस्पिटलमा भर्ना हुने दिन। अनि आएर ड्रेस चेन्जहरू गरिसकेँ, अनि बेबी मोनिटर गर्न लाउनु भयो। बेबी मोनिटर गरिरहेको छु। अनि बेबी मोनिटर गरिसकेपछि डक्टर आउनुभयो। अब मलाई डक्टरले चाहिँ अब आर्टिफिसियल पेनको पेन दिने, पेन हुने चाहिँ अब औषधि दिनुहुन्छ भजाइनाबाट। एकदम डर लागिरहेको छ। फर्स्ट प्रेग्नेन्सीमा चाहिँ एकदम इजी भएको थियो, सेकेन्ड टाइम चाहिँ यस्तो भयो। I hope सबै राम्रो हुन्छ होला। अनि औषधि दिइसकेपछि चाहिँ म माथि रेस्ट गर्न आएँ रुममा। अनि यो चाहिँ मेरो डिनर टाइम बेलुकाको। गाह्रो भएको थियो, त्यही पनि भोक लागेको भएर मैले चाहिँ खानेकुरा खाएँ। खानेकुरा चाहिँ एकदम मिठो थियो। अनि मलाई चाहिँ घिउनीको खाँदिनँ भनेको थिएँ मैले, त्यही अनुसारको खानेकुराहरू लिएर आइदिनु भएको छ। खाना खाइसकेँ, एकदमै भोक लागेको थियो होइन, अनि मिठो पनि थियो। अनि म अब चाहिँ मलाई अलिअलि पेन भइरहेको थियो कि पेटमा हल्का दुखिरहेको थियो। फेरि अब बेबी मोनिटर गर्न जानुपर्छ। अनि बेबी मोनिटर रुममा आएँ, अनि मोनिटर गरेँ। त्यसपछि सुत्ने बेला मैले चाहिँ ओचिया पिएँ। त्यतिखेर नि मलाई अलिअलि अलिअलि दुखिरहेको थियो। उफ, कति गाह्रो भएको थियो कि। अनि त्यसपछि फेरि 8 बजे हो कि 9 बजीतिर फेरि बेबी मोनिटर गर्नु परेको थियो। अनि बाई बाई, नेक्स्ट भिडियोमा भेट्छु है त।